Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
माननीय बद्रीप्रसाद पाण्डे, समय 7 मिनट। यसपछि माननीय कालीबहादुर मल्ल।
सम्मान्य अध्यक्षज्यू, शैक्षिक स्थल बाहुबलको प्रयोग गर्ने थलो होइन, यो त विचार र सिद्धान्तको द्वन्द्वात्मक भूमि हो। नेपालको लोकतान्त्रिक आन्दोलनका परिकल्पनाकार बीपी कोइरालाको यो कालजयी अभिव्यक्ति आज पनि त्यत्तिकै सान्दर्भिक छ। कुनै पनि समाजलाई हेर्नुपर्दा त्यसभित्र रहेका विश्वविद्यालयहरू कुन संस्कार, कुन संस्कृति र व्यवहारमा छन्, ती कसरी चल्दैछन्, विद्यार्थीहरू के गर्दैछन्, प्राध्यापकहरू के गर्दैछन्, सरकारले उनीहरूमाथि कस्तो दृष्टि राखेको छ भन्ने कुराबाट समाजको बारेमा जानकारी पाइन्छ भनिन्छ। तर यो कोणबाट यदि हामीले हाम्रो समाजलाई हेर्ने हो भने निकै निराशाजनक निचोडमा पुग्नुपर्छ हामीहरूले। किनभने केही समय पहिले त्रिचन्द्र कलेजका क्याम्पस प्रमुखलाई क्याम्पस प्रमुखको कार्यकक्षबाट गलहत्याएर बाहिर ल्याइयो, निर्घात कुटपिट गरियो। त्यसैगरी गत मङ्सिर 11 गते नेपाल कमर्स क्याम्पस मिन भवनमा सामान्य विषयमा छलफल हुँदै गर्दा, विवाद हुँदै गर्दा क्याम्पस चिफको कोठाभित्र सहमति गर्न भनेर गएका नेपाल विद्यार्थी सङ्घ र अनेरा सोबिउका विद्यार्थीहरूका बीचमा क्याम्पस चिफको कोठाबाट बाहिर निस्किएर अनेरा सोबिउका विद्यार्थीहरूले नेपाल विद्यार्थी सङ्घका त्यस क्याम्पसका अध्यक्ष सरोज तिमिल्सेना र सहसचिव निरज शाह लगायतका विद्यार्थी नेताहरूमाथि खुकुरी, रड र चिरपट प्रयोग गरी निर्घात घाइते बनाएका छन्। आज पनि अध्यक्ष तिमिल्सेनाको हात भाँचिएकै अवस्थामा छ, टाउकोमा 15वटा टाँका लगाइएको छ र अहिले पनि गम्भीर अवस्था छ। त्यसैगरी गत पुस 4 गते, यही पुस 4 गते रत्नराज्य लक्ष्मी क्याम्पस हाताभित्र रहेका नेवी सङ्घका उपाध्यक्ष नवीन खड्कामाथि त्यस्तै जत्थाले आक्रमण गरेको छ र उनी सख्त घाइते छन्। यस्तो अपराधका जघन्य अपराधीहरूलाई कारबाही गरियोस् र पीडित विद्यार्थी नेताहरूले न्याय माग्न, न्याय पाऊँ भनेर प्रहरी कार्यालयमा पुग्दा आक्रमणकारी विद्यार्थी नेताहरू अनेरा सोबिउका हुन्, उनीहरूलाई कारबाही गर्न हामी सक्दैनौँ, नेवी सङ्घ र अनेरा सोबिउले मेलमिलापको बाटोबाट समाधान खोज्नुपर्छ भनेर न्यायको ढोका ढकढकाउन जाँदा प्रहरीले यस्तो जवाफ दिएको विद्यार्थी नेताहरू बताउने गर्दछन्। त्यसैगरी किटानी जाहेरी चिनेका थाहा पाएका व्यक्तिहरू किटानी जाहेरी दिँदा पनि त्यसलाई व्यवस्था गरिएको छ र जाहेरी लिन नै इन्कार गरिएको छ। यस्ता घटनाहरू केवल यी क्याम्पसहरूका मात्रै होइनन्, देशभरिबाट हाम्रो संसदीय दल र हाम्रो पार्टीलाई जानकारी छ, हामीलाई जानकारी छ। आस्थाका आधारमा सत्तासँग नजिक रहेका व्यक्तिहरूले आक्रमण गरे भने उन्मुक्ति पाइरहने र विरोधीहरूले गरेका घटनाहरूलाई बढाइ चढाइ गरेर विभिन्न खालका षड्यन्त्र र तानाबाना बुनेर विभिन्न खालका मुद्दा लगाउने काम भएको छ। यसले विधिको शासनको धज्जी उडेको छ, कानुनी राज्यको परिपालना भएको छैन, दण्डहीनता खुल्लम खुला मौलाएको देखिन्छ। त्यति मात्रै होइन, केवल शैक्षिक क्षेत्रमा मात्रै होइन, मैले भनिसकेँ थुप्रै घटनाहरू, राजदूत यहीँ काठमाडौँभित्रै मारिनु भएको छ, हत्या भएको छ। निर्मला पन्तको बलात्कार र बलात्कारपछिको हत्या हाम्रो इतिहासको यो कालखण्डमा एउटा कालो बिम्बको रूपमा हामीमाथि एउटा नियति बन्न पुगेको छ। यस्तो अवस्थामा पञ्चायतमा एउटा शक्ति थियो, राष्ट्रवादी विद्यार्थी मण्डल, उसले सत्ताको संरक्षणमा यस्तै खालको काम गर्ने गर्थ्यो। त्यो कुनै जात थिएन, मण्डल, मण्डललाई मण्डले भनिन्थ्यो, त्यो एउटा प्रवृत्ति थियो। वर्तमान सत्ताले त्यो प्रवृत्ति दोहोर्याउन खोजेको हो कि भन्ने आशंका देखिएको छ। म सरकारलाई स्मरण गराउन चाहन्छु, वास्तवमा राजनीति शास्त्रका दार्शनिकहरूले सरकार के का लागि भनेर बहस गर्ने गर्छन्, चिन्तन गर्ने गर्छन्। सत्ता के का लागि, राज्य के का लागि, उनीहरूको जवाब हुन्छ वास्तवमा व्यक्तिहरूको, नागरिकको जीव, धनको र स्वतन्त्रताको रक्षा गर्ने हो। प्रसिद्ध राजनीति शास्त्री जोन लकले भनेका छन्, लाइफ, लिबर्टी र प्रोपर्टीको रक्षा गर्नु एउटा राज्यको कर्तव्य हो, सरकारको कर्तव्य हो। आज त्यो कर्तव्यबाट च्युत भएको छ यो सरकार। सरकार वास्तवमा समृद्धिको नारा त दिइरहेको छ, तर समृद्धिको ढोका खोल्ने बाटो भनेको त्यो सरकारका प्रति जनताको विश्वास छ कि छैन, जनताले भरोसा गरिरहेका छन् कि छैनन् त्यो सरकारप्रति? त्यो सरकारले न्यायपूर्ण समाज स्थापनाका लागि के कस्तो प्रयत्न गर्दैछ? त्यो सरकार निष्पक्षताको बाटोमा अगाडि बढिरहेको छ कि भेदभावको बाटोबाट अगाडि बढिरहेको छ? भोट हाल्नेहरू, मतदान गर्नेहरू, आफूलाई मतदान गर्नेहरू, आफूलाई निर्वाचित गर्नेहरू मात्रै मेरा जनता हुन्, मेरा नागरिक हुन्, उनीहरूलाई संरक्षण दिनुपर्छ, उनीहरूले अपराध गरे भने पनि उन्मुक्ति दिनुपर्छ भन्ने विचारका आधारमा, आस्थाका आधारमा, आस्थालाई एउटा आवरण बनाएर गरिने क्रियाकलापले सरकारको कर्तव्य पुरा हुन सक्दैन। भ्रष्टाचारले कीर्तिमान छोएको बेला शान्ति सुरक्षाको कुरा गर्ने हो भने त्यसको स्थिति निकै नाजुक छ। राजनीतिक आस्थाको आवरणमा फौजदारी कानुनका उल्लङ्घनकर्ताहरूलाई समेत उन्मुक्ति दिइएको छ। त्यसैले म आग्रह गर्न चाहन्छु, सरकारलाई स्मरण गराउन चाहन्छु, यो सरकार सिद्धान्ततः लोकतान्त्रिक सरकार हो। संविधानले यो सरकारलाई लोकतान्त्रिक हुन मार्गनिर्देश गरेको छ। जनताले दिएको म्यान्डेट पनि लोकतान्त्रिक बाटोबाट अगाडि बढ्नका लागि हो। यो सरकारलाई सर्वसत्तावादी हुन, यो सरकारलाई मनोमानी गर्न र स्वेच्छाचारी गर्न न हाम्रो सङ्घीय लोकतान्त्रिक व्यवस्थाले सरकारलाई छुट दिन्छ, न जनताको म्यान्डेट त्यो, न संविधानको मर्म त्यो। म स्मरण के गराउन चाहन्छु भने लोकतन्त्रमा निर्वाचित गर्ने जनता त्यति धेरै अधिकार सम्पन्न छन्, त्यति ठुलो प्राधिकार राख्दछन्। यदि सरकारले संविधानको मर्मको खिलाफमा गयो, यदि सरकार हाम्रो व्यवस्थाको खिलाफमा गयो, सरकार जनताको भावना र जनताको म्यान्डेट विपरीत गयो भने त्यो सरकारलाई गलहत्याउन सक्ने, फिर्ता गर्न सक्ने त्यो प्राधिकार पनि जनतामा सुरक्षित छ भन्ने कुरा लोकतान्त्रिक सरकार हुँ भन्ने यो सरकारले स्मरण गर्नुपर्दछ, मनन गर्नुपर्दछ। म आग्रह गर्न चाहन्छु र म अन्तमा के आग्रह गर्न चाहन्छु भने मैले अघि भनेका घटनाहरू, मिन भवन क्याम्पसमा भएको घटना, पीडित विद्यार्थी नेताहरूको किटानी जाहेरी तत्काल प्रहरी कार्यालयले ल्याओस्। त्यसै गरी रत्न राज्य लक्ष्मी क्याम्पसमा भएको घटनाका दोषीहरूका विरुद्ध विद्यार्थी नेताहरूले दिएको किटानी जाहेरी तत्काल प्रहरी कार्यालयले दियोस्, दोषीहरूलाई कडा कारवाही गरोस्। हामी यो भन्दैनौँ कि नेवी सङ्घलाई चाहिँ उन्मुक्ति दियोस्, अनेरा सोबिउलाई मात्रै कारवाही गरोस्। नेवी सङ्घले गल्ती गरेको छ भने नेवी सङ्घलाई पनि कारवाही होस्, अनेरा सोबिउले गल्ती गरेको छ भने अनेरा सोबिउलाई पनि कारवाही होस्, दण्डहीनताको अन्त्य होस्, जनतालाई हामी सुरक्षित छौँ भन्ने विश्वास र भरोसा जागृत हुने वातावरण बनोस्। म त्यसका लागि चेतावनीका साथ आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।